माने भन्ज्याङ फुटबल क्लब सङ्खुवासभालाई यो नारालाई अगाडि सारेर सामाजिक सद्भाव कायम गर्ने, विकृति र विसङ्गतिका विरुद्ध लड्ने जुन प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ त्यसका लागि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा सामाजिक रूपमा भएका विभिन्न विकृति र विसङ्गतिहरूका विरुद्धमा आज हामी सबैले जानुपर्दछ र सबैले एकसाथ भएर समाजमा भएका विकृति र विसङ्गतिलाई हटाएर सामाजिक सद्भाव कायम गर्न जरुरी छ। म यो खेलकुद मार्फत सबैमा अनुरोध गर्न चाहन्छु। सबै मानिसहरूको ध्यान खेलकुदतर्फ आकर्षित भएको छ। खेलकुदले नै तपाईँको देशको आर्थिक
लोरुङ क्लब पाङमा बीच हुने खेलका खेलाडीहरू र सञ्चालकहरूलाई शुभकामना ज्ञापन गर्नका निमित्त प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिगणलाई मैदानमा खेलाडीहरूको हौसला हुने विश्वाससहित त्यो प्रतियोगिता अगाडि बढ्नेछ। आदरणीय महानुभावहरू, अब हामी यो सँगसँगै हामी सामूहिक फोटो सेसन तत्पश्चात औपचारिक रूपले भएको छ। यो स्ट्यान्ड बनाउने भाइ सन्तोष पौडेली, जसले धेरैवटा कलात्मक सिर्जनाहरू गरिसकेका छन्। हामी ठुलो ढुङ्गा फेकमालुङ प्रतियोगितामा उत्कृष्ट खेल पस्कने, दुवै टिमले पस्कने विश्वास हामीले लिएका छौँ। दुई टिम मध्ये एउटा टिम विजेता हुनेछ। हामी अग्रिम शुभकामना दिन चाहन्छौँ दुवै टिमलाई र भर्खरै तेस्रो स्थान हासिल गरिसकेको मिरमिरे युवा क्लब तामाफोकलाई बधाई ज्ञापन गर्दै सेमी फाइनलिस्ट बन्न सफल रहे। एउटा दान पेटिका सहित, सहयोग पेटिका सहित, ब्यानर सहित यहाँ उपस्थित हुनुभएको छ। राजेश तामाङको बुवा, सहोदर बुवा पनि यहाँ उपस्थित हुनुभएको छ। हामी देखिरहे।
आधी सेतो आधी कालो आउँछ।
यो घाम डुबेपछि राम्रो आउँछ के।
अँ अहिले क्यामेराको ब्याट्री खर्च गर्नु भयो। ए थाहा पाउँछ।
ल ल, के भिडियो खिचेको यो?
फेरि यहाँ फेरि काउन्टर हुन्छ। फेरि भेट काउन्टर।
त्यसले हानेको त अघि,
होइन, खै कसले हान हान्नु थाहै पाइएन।
त्यसले हानेको होइन होला।
25 मिनट भयो। अनि यो हाङसङलाई त हराइदियो लोरुङले।